हिजो आज फेसबुकमा अथवा न्युज 24तिर भाइरल भएको भिडियो चाहिँ यही हो, पुरा हेर्नुहोला। मैले पुरा सामान भिडियो राख्दैछु, फोटो राख्दैछु। रवि लामिछाने निकाल्नुपर्छ भनेर अभियानमा हस्ताक्षर गरेको भनेर आज उहाँहरूको ट्राफिक प्रहरी कार्यालयको विभागले उहाँलाई चाहिँ कारबाही गर्नुलाई हो के गर्नु बोलाएको छ अरे। भिडियो हेर्नुहोला। यो मान्छेको अथवा ट्राफिक सरको भिडियो हेर्नु चाहनुहुन्छ न्युज 24को फेसबुक पेजमा गएर हेर्नुहोला, सबैले देख्नुहुन्छ होला। अब मलाई झोले भन्नुहुन्छ होला, म झोले कसैको कुनै पार्टीको होइन है, विरोध गर्नु पाइन्छ, बोल्नु पाइन्छ। जय नेपाल। रवि जेलमा हुनुहुन्छ, अब उहाँ हाम्रो नेपाल सरकारले अहिले सुरक्षाको लागि राख्नु भएको, तपाईँहरू चिन्ता नगर्नुहोस्। युके कता कताको मान्छेहरू आउँदै हुनुहुन्छ अरे होइन। अनि यहाँ फोटो राख्दैछ हाम्रो न्युज 24को फेसबुक पेजमा रहेछ, सबैले कमेन्ट गर्नुभएको छ रवि लामिछानेलाई चाहिँ हस्ताक्षर गर भनेर ट्राफिक कार्यालय अथवा ट्राफिक अफिसको उहाँलाई आज कार्यालयमा उपस्थित गराउनु भएको छ भनेर समाचार बन्नेको रहेछ। र रवि निकाल्नुपर्छ भनेर ट्राफिक सरले हस्ताक्षर गर्नुभएछ। के हुन्छ र यार हस्ताक्षर गर्दाखेरि, अब आफ्नो आफ्नो इच्छाको कुरा हो। र रवि लामिछानेलाई उता पर्सा जिल्लातिर कता कता राखेर अब अहिले मामा घरमा हुनुहुन्छ। मामा घर पनि भन्दिनँ, हाम्रो नेपाल सरकारले एमाले नेपाली काङ्ग्रेस मिलेर भोलि सहकारी संस्थाको मान्छेहरूले चाहिँ रवि लामिछानेले लुछेर ए कुटपिट पार्छन् भनेर चाहिँ त्यो एउटा सुरक्षित राखिदिनु भएको जस्तो लाग्छ मलाई। र अहिले चन्दा पनि उठाउँदै रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीहरूले। मैले त चन्दा पनि एक रुपियाँ पनि दिएको छैन, हस्ताक्षर पनि गरेको छैन होइन। त्यो गरेर पनि केही फाइदा छैन। अस्ति एउटा सोभिता गौतमले भिडियो दोकानै पछि पसलै पछि उहाँको एरियामा हो कि अथवा काठमाडौँ कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन। ल साउजी, ल दाई भाइ अङ्कल आन्टी, हाम्रो रवि लामिछानेलाई सहयोग गर्नु पर्यो भन्दै चाहिँ हस्ताक्षर कार्यक्रम गर्दै पुरा मिडिया पछि पछि लिएर हिँड्नु भएको रहेछ सोभिता गौतमले। उहाँ दोकानको साउजीले म बडो मजाले जवाफ दिनुभएछ, म त कस्तो स्लोट लाग्यो, म त त्यो मान्छेले त्यो उहाँ दोकान साउजीलाई त एकदमै स्लोट हाने ढोकेँ, एकदमै मन पर्यो, सही कुरा भन्नुभएको छ उहाँले। यद्यपि भोलि माथि सर्वोच्च अदालत जुनसुकै जहाँसुकैबाट न्यायले होइन न्याय दिएर राम्रो सफाइ दिएर जानुभयो भनेदेखि किन हस्ताक्षर गर्नु पर्यो, किन साइन गर्नु पर्यो बेकारमा? ताइना तुइको देब्रे न दाहिने देब्रे गुला खै कता तान तान के के तान तान भन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको झोलेहरू कता हो, उता दुबईतिर पनि यसरी भिड गर भनेर दुबई सरकारको पुलिसहरूले पक्ड्यो अरे भन्ने कुराहरू पनि सुनेको थिएँ। मलेसियातिर चाहिँ चलाउँदैछ कि छैन त्यो थाहा छैन होइन। म चाहिँ गर्दिनँ, साइन पनि गर्दैन, सहयोग पनि गर्दैन। के खानु सहयोग गर्ने होइन? त्यत्रो त्यत्रो पहिला गृहमन्त्री हुनुभयो, दुई दुई पटक के अरे नेपाली नागरिकता पनि रहेनछ, युवराज सफालले मिलाइदिनु भयो। अनि त्यहाँभन्दा के चाहियो यार सीमा चिथार्नेहरू। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूको मान्छे पनि कुनै चोखो रहन्छ साथी हो, साँच्चै कुरा गर्ने हो भने। ए भित्रभित्र चोर्ने खाने लुट्ने, पैसा कहाँ पाउँछ, कसरी के हुन्छ, त्यो सुमना श्रेष्ठहरू, त्यो तोसीमा कार्कीहरू गएका थिए, उनीहरू कुनै ठिक रहन्छ मान्छेहरू, एकदमै एकदमै भित्रभित्रै चलखेल गर्ने, बाहिर चाहिँ राम्रो हुने। 84मा अब राष्ट्रिय स्वतन्त्र पार्टीले सबै हार्छ साथी हो। ल पुरा भिडियो हेर्नु होला, अहिले भिडियो पनि लामो भयो। जय नेपाल, फलो गर्नु होला गाँडेहरू है, झोलेहरूले। अब मेरो भिडियो चाहिँ रविको बारेमा धेरै आउँछ नि त, त्यही भएर रिसाउँछ होला मान्छेहरू, रिसाउँदै गर्नु। अब त्यस्तै हो, मैले रविलाई नराम्रो भन्नु खोजेको होइन, राम्रै हुनुहुन्थ्यो। तर पहिला गृहमन्त्री हुने बेलामा के को आलु खेलाएर बस्यो, के ताछेर बस्यो, के तिखारेर बस्यो, त्यो कम्प्युटर मात्रै अगाडि हेरेर र कागज हेरेर बस्ने हो र। ल रवि लामिछानेलाई सपोर्ट गर्नेले गर्नु होला, तर जति नै हस्ताक्षर गरोस् जेसुकै गरोस् निक्लिनेवाला छैन। 90 सालतिर निक्लिनुहुन्छ, 84 सकेर 94तिर मात्रै निक्लिनुहुन्छ होला। ल काइतेहरू फलो गर है, मादरचोतहरू सानीकुण्डीहरू, अब के गर्ने होइन है, त्यस्तै छ। अनि यो खाते कहाँको नेपाली काङ्ग्रेसको होला भन्दा म कुनै पार्टीको भयो नि खाते होइन, केही पनि होइन, झोले होइन। अब तिमीहरूको विचार हो, फलो गर्ने, कमेन्ट गर्ने नगर्ने। ल मैले त यसो देखाइदिएँ मात्रै हो आँखा।